यो अगाडि जुन सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरू चाहिँ किन यहाँ हुनुहुन्छ होला जस्तो लाग्छ भने यो चाहिँ हाम्रो प्रचण्ड निवास हो के। यहाँ चाहिँ प्रचण्ड बस्नुहुन्छ है, भूतपूर्व प्रधानमन्त्री उहाँ बस्नुहुन्छ। त्यो भएर यो त भिआइपी एरिया नै हो, प्रचण्ड बस्ने एरिया भनेपछि होइन। क्याट हिजोसम्म ठुलो पानी परेको थियो, देशभर 200 जनाभन्दा बढीले ज्यान गुमाए, तर आज चाहिँ यसरी फुटेको छ है। र बाटो चाहिँ बिग्रेको अवस्था पनि छ है गाइस, हेरौँ बाटो यसरी बिग्रेको छ, भाँसिएको छ हेर्नु त है। नानीले सकि नसकी भारी बोकिरहेको। यो अगाडिको चाहिँ जेम्स स्कुल हो है, यो पनि एकदम राम्रो स्कुल हो। ल साथीहरू, यो हाम्रो सुमेरु हस्पिटल, सुमेरु हस्पिटल हो है यो सुमेरु हस्पिटल। यो पनि एकदम फेमस हस्पिटल नेपालको। र यो अघि यो चाहिँ अगाडितिरबाट जेम्स हो, जेम्स हो। आज दुई दिन हिजो र अस्तिको दिनको पुरै भीषण बाढीले गर्दाखेरि यता पनि रोडहरूको साइडमा खोलिएको देखिरहेछ। यो हामी डुलिरहने ठाउँ नै हो है। दुई दिनको अविरल वर्षाले एकदम क्षति पुर्याएको थियो। विद्युत दुई दिनै बन्द भएको थियो, अहिले बनाइ नै राखेको रहेछ। अहिलेसम्म पनि हाम्रोमा त आएको छैन लाइन चाहिँ। यहाँ चाहिँ पहिरो झरेको थियो र बिजुलीको तारहरू पुरै चुट्टिएको थियो है। अहिले सफा हुँदो रहेछ, सफा गरिरहेछ यहाँनिर हिजोको यो पानीले। यहाँ माथि हेर्नुहोस् त है, रुख ढलेर यो तारहरू सबै चुटिएको छ। बिजोक बिजोक, ल हेर्नुहोस् त, यस्तो थियो। यसरी पहिरो गएको थियो यहाँ होइन साथीहरू। र सायद यो पन्साउन आएको होला अहिले, भद्रगोलै छ अहिले समय हेर्नुहोस् है यहाँ। हेरिहालौँ त अलिकति हल्का हल्का तेलपाल गरिदिइहालौँ थोरै त अलिकति। ल फिराइयो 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 फिराइयो। ल गाइस, यहाँनिर पुल ढलेको छ यहाँनिर है, दुईवटा पुल, तिनवटा पुल यो ठाउँमा यो झरेको छ। यसरी हाम्रो चाहिँ लाइनै अवरुद्ध भएको थियो र अझै पनि बनिसकेको छैन र हाम्रो लाइन अझै पनि आएको छैन। यहाँनिर यो हात्तीवनको पुल हो र यो हात्तीवनको पुलबाट पानी गएको थियो यसरी। ल यसरी बाटोबाट पानी निस्केर गएको थियो है। देखिनु भएन होला देख्न चाहिँ, अलिकति भिडभाडले गर्दाखेरि सकिएन हेर्नु। ल अब यता कोदारी साइडतिर लाग्ने हो। म चाहिँ सर्टकट बाटो यताबाट जान्छु है त, यताबाट छोटो बाटो छ। यसरी जाउँ। बाटो कहिले बन्ने होला? हिमाल देखिरहेछ गाइस यहाँबाट। हिजोसम्म भीषण पानी थियो, आज हिमाल देखिरहेछ। के गर्न, धेरै जनधनको क्षति गरेर गयो, आज चाहिँ हिमाल देखिरहेछ। प्रकृति भन्ने यस्तै रहेछ।
ल
Hi, uncle.
High.